नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्याराबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभयो यस्तो आदेश। आफू खुसी डाक्टर लेख्नेलाई 3 वर्ष कोही दर्ता नभएकालाई 15 दिनभित्र हटाउन निर्देशन। 2 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग खुल्यो। विपक्षको माग लिएर प्रधानमन्त्री भेट्न पुगेका सभामुख रित्तै फर्किए। सरकारले सीमाभन्दा बाहिर गएर दार्तु निकायसँग ऋण लिएको छैन, अर्थमन्त्री वाग्ले। सुर्तीजन्य पदार्थ नियन्त्रणमा 7 बुँदे योजना सार्वजनिक। धादिङमा टिप्परमाथि ढुङ्गा खस्दा चालकको मृत्यु। 20 किलोको माला लगाएर कार्यालय छिरेका नापी प्रमुख सप्तरी छोड्नै मान्दैनन्। जुम्लाका शिक्षक विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा मुद्दा दायर र जलनका बिरामी पानी नपाएरै मर्छन्, छैनन् प्राप्त विशेषज्ञ डाक्टर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुम्लाको पातारासी गाउँपालिका 1 स्थित गङ्गा माध्यमिक विद्यालय पेरे माथाचौरमा कार्यरत शिक्षक भोजराज नेउपाने विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार नेउपानेले माध्यमिक विद्यालय गणित राहत शिक्षक पदमा नियुक्ति लिन त्रिभुवन विश्वविद्यालयबाट जारी गरिएको भनिएको प्रवीणता प्रमाणपत्र तथा स्नातक तहका झुट्टा नक्कली शैक्षिक योग्यतामा प्रमाणपत्र पेश गरेका थिए। प्राप्त उजुरीको आधारमा गरिएको अनुसन्धानमा उनले नक्कली प्रमाणपत्रका आधारमा नियुक्ति लिई शिक्षकको हैसियतमा सेवा सुविधा तथा लाभ लिएको खुलेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 उपदफा 1 अनुसार कसुर ठहर गर्दै सोही ऐन बमोजिम सजायको मागदाबीसहित शुक्रबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। त्यस्तै दर्शकबिन, नेपाल मेडिकल काउन्सिलमा दर्ता नभएका व्यक्तिले नाम अगाडि डाक्टर डियर उपाधि प्रयोग गरी चिकित्सा सेवा परामर्श वा औषधि सिफारिस गरे कानुनी कारबाही गरिने जनाएको छ। काउन्सिलरले एक विज्ञप्ति जारी गर्दै मेडिकल काउन्सिल र सम्बन्धित परिषदमा कानुन रूपमा दर्ता नभई नामको अगाडि डाक्टर वा चिकित्सक लेख्ने व्यक्तिलाई कारबाही गर्ने जनाइएको छ। नेपाल मेडिकल काउन्सिलर ऐन 2020 अनुसार मान्यता प्राप्त संस्थाबाट आधुनिक चिकित्सा स्तरमा अध्ययन पुरा गरी काउन्सिलरमा दर्ता भएका व्यक्तिलाई मात्रै चिकित्सक मानिने उल्लेख गरिएको छ। विशेषज्ञ चिकित्सकका हकमा सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि तथा तालिम आवश्यक पर्ने व्यवस्था पनि ऐनमा रहेको काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार पछिल्लो समय विभिन्न अस्पताल, निजी क्लिनिक, परामर्श केन्द्र तथा सामाजिक सञ्जालमा गैर चिकित्सक व्यक्तिहरूले नाम अगाडि डिआर लेखी स्वास्थ्य सम्बन्धी सेवा तथा परामर्श दिँदै आएको पाइएको छ। यसले सर्वसाधारणमा भ्रम सिर्जना गर्नुका साथै जनस्वास्थ्यमा गम्भीर असर परेको काउन्सिलको भनाइरहेको छ। काउन्सिलले नेपाल मेडिकल काउन्सिलमा दर्ता नभएका व्यक्तिलाई 15 दिनभित्र आफ्नो आधिकारिक कागजात प्रेस्क्रिप्सन प्याड, साइनिबेट, भिजिटिङ।
घाट तथा सामाजिक सञ्जालमा डियर उपाधि हटाउन निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, किर्तिपुर अस्पतालको बर्न वार्डमा 9 वर्षका एक बालक टोलाइरहेका छन्। बायाँ हात पुरै जलेको छ, दायाँ खुट्टाको घुँडामुनि भाग सग्लो छैन। दाङ घोराई उनी गत 19 वैशाखको साँझमा साथीहरूसँग खेल्न घरबाट निस्किएका थिए। खेल्ने क्रममा फोहोर जलाउने ठाउँमा पुगे। असावधानीपूर्वक लड्दा उनलाई आगोको लम्काले भेट्यो। साथीहरूसँग खेल्ने बेला लडेर आगोमा परेछ। त्यो ठाउँमा फोहोर जलाउने गरिएको थियो। छोराको घाउ देखाउँदै बालककी आमाले भनिन्, अहिले अलि सन्चो भयो, त्यसबेला त हेर्नै नसक्ने थियो। घटनापछि परिवारले बालकलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याए। एक हप्ता त्यहीँ उपचार गरियो, तर घाउ निको हुने सङ्केत देखिएन, उनले भनिन्। घाउ सन्चो नहोला भन्ने चिन्ता पनि बढ्दै गयो। एक सातापछि काठमाडौँ नै ल्यायौँ। उपचारमा संलग्न चिकित्सकका अनुसार समयमै विशेषज्ञ उपचार सुरु हुँदा घाउ चाँडै निको हुने सम्भावना हुन्थ्यो, तर उपचार ढिलो सुरु भयो। पोलेको ठाउँमा सङ्क्रमण फैलिएकाले निको हुन अझै समय लाग्ने देखिएको चिकित्सकहरूले बताएका छन्। तर जलनका बिरामी पानी नपाएरै मर्छन्, छैन पर्याप्त विशेषज्ञ डाक्टर नेपालमा। त्यस्तै दर्शकबिन, धादिङको थोक्रे गाउँपालिका 7 राम्चे स्थित ढुङ्गा खानीमा ढुङ्गा खसेर टिप्परलाई थिच्दा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बा 5 ख 5080 नम्बरको टिप्पर चालक थार्के गाउँपालिकाकै अन्दाजी 32 वर्षीय देवेन्द्र खत्री रहेका छन्। प्रारम्भिक जानकारी अनुसार खानी क्षेत्रमा माथिबाट खसेको ठूलो ढुङ्गाले टिप्पर थिच्दा दुर्घटना भएको हो। घटनापछि प्रहरी र स्थानीयवासी घटनास्थल पुगेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डिएसपी प्रकाश दाहालले जानकारी दिए। त्यस्तै दर्शकबिन, वेस्टमिनिस्टर प्रणालीमा सरकार र संसदबीचको सम्बन्ध अन्तर्निर्भर हुन्छ। सरकारको जन्म संसदबाटै हुन्छ। संसदप्रति सरकार उत्तरदायी रहन्छ। संसदबाटै निर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले निरन्तर व्यवस्था गर्दा संसदको प्रभावकारितामा कमजोर हुने देखिएको छ। नयाँ संसद बनेको 2 महिनामै सदनमा टकरावको अवस्था सिर्जना हुँदै गएको छ। अनुपस्थित भएपछि बिहिबारको सदन मुठभेडतर्फ धकेलियो। विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै सदन अवरोध गरेपछि सभामुखले पहिलो बैठक स्थगित गर्नु परेको थियो भने दोस्रो बैठक विपक्षको चर्को नाराबीच कार्यसूचीमा प्रवेश गर्यो। गत चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाह संसदप्रति अनुत्तरदायी बनेको भन्दै विपक्षी सांसदहरू आक्रामक रूपमा प्रस्तुत भएका हुन्। बिहिबारको बैठक सुरु हुन साथ आकस्मिक समयमा बोल्दै श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको कडा आलोचना गरे। प्रधानमन्त्री शाहले नै गृह र रक्षा जस्ता संवेदनशील मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको अवस्थामा संसदमा उठेका प्रश्नको जवाब दिन नआएको भन्दै साम्पाङले आक्रोश पोखे। प्रधानमन्त्री यो संसदको सदस्य हो कि होइन? यदि उहाँले आफ्नो कर्तव्य पालना गर्न सक्नुहुन्न भने मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ, साम्पाङले आक्रोशित हुँदै भने। प्रधानमन्त्री कोही न कोहीप्रति त जवाबदेही हुनैपर्छ। बुधबारको बैठकमा समेत प्रधानमन्त्रीको खोजी गर्दै प्लेकार्ड देखाएका साम्पाङ सहितका श्रमशक्तिका सांसदलाई सभामुखले कारबाहीको चेतावनी दिएका थिए। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन लक्ष्यका साथ आगामी आर्थिक बजेट वर्षको बजेट आउने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अर्थतन्त्रको आकार ठूलो बनाउने सरकारको लक्ष्य भएकाले यस पटकको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र बजेट त्यसतर्फ सोझिएको बताएका हुन्। उनले आर्थिक सुधारका कामहरूलाई निरन्तरता दिँदै मुलुकको अर्थतन्त्रको आकार बढाउनु पर्नेमा जोड दिए। बाँकी अपडेट अर्को भिडियोमा।